धन्यवाद छ हाम्रो जिल्ला सचिव राजा आन्थुपो लिम्बुज्यू र यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपाल, झापा जिल्ला कार्य समिति छैटौं झापा जिल्ला अधिवेशन 2078 मङ्सिर 2 गते बिर्तामोड झापामा हुन गइरहेको जिल्ला अधिवेशनका सभाध्यक्ष, झापा जिल्ला अध्यक्ष हाम्रा चिर परिचित नेता धनबहादुर पन्जाबज्यू, यो कार्यक्रमलाई सम्बोधनकै क्रममा हामी सँगै आउनुभएका हाम्रा आदरणीय वरिष्ठ उपाध्यक्ष ज्ञान गुरुङ, हाम्रा श्रद्धेय उपाध्यक्ष ज्ञान इम्बुङ, उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू, उपमहासचिव, सचिव, सचिवालय सदस्य, संघीय प्रान्तीय सदस्य, झापा जिल्ला इन्चार्ज हाम्रा बुद्धिजीवी भानु भट्टराईजी लगायत पाँचथर जिल्ला, ताप्लेजुङ जिल्ला, मोरङ जिल्लाका जिल्ला अध्यक्षज्यूहरू र यसरी नै यो अधिवेशनलाई सफल बनाउन झापा जिल्लाका विभिन्न हाम्रा कमिटी समितिबाट क्रियाशील सदस्यबाट आउनुभएका तपाईँ प्रतिनिधि पर्यवेक्षक अनि भोलिन्टियर्स, युवा, महिला, विद्यार्थी यहाँहरू सबैलाई र यो हाम्रो खुल्ला सत्र हेरिरहनुभएका, सुनिरहनुभएका, हाम्रा लाइभबाट सुनिरहनुभएका विश्वका हाम्रा दर्शक श्रोताहरूलाई संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च, प्रान्तीय कार्य समिति, संघीय कार्य समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, म अध्यक्ष कुमार लिङदेन मिराको तर्फबाट यहाँलाई जय 10+1 को न्यानो सेवारो, न्यानो अभिवादन, जय 10+1 अनि भन्न चाहन्छु जय लिम्बुवान। आदरणीय नेताजीहरू, उपस्थित मित्रहरू, हामी चाँडै बन्द सत्रमा प्रवेश गर्नुपर्ने भएकोले हाम्रो धेरै बोल्ने स्टेजहरू आगामी दिनमा पनि बाँकी धेरै रहेको हुनाले म त्यति लामो कुराहरू भन्दिनँ। तपाईँलाई थाहा छ, तपाईँ हाम्रो यो मञ्च भनेको एउटा वैधानिक पार्टी हो, वैधानिक राजनीतिक दल हो। यसको निर्वाचन आयोगमा दर्ता छ, धेरै वडाध्यक्ष सदस्यहरू जित्नु भएको छ, मान्य हुनुहुन्छ। यसबाट अहिले भर्खरै हाम्रो मन्त्री पनि हुनुहुन्छ प्रदेशमा यो मञ्चबाट। त्यसले गर्दा यो चाहिँ निर्वाचन आयोगमा दर्ता भएर एउटा वैधानिक संगठन दल भएको हुनाले 5-5 वर्षमा यसको अधिवेशन गर्नुपर्छ र 5 वर्षमा अधिवेशन हुन सकेन भने 6 महिना समय दिएको हुन्छ। त्यो 6 महिना समयभित्र चाहिँ हामीले सिध्याइसक्नुपर्छ। 5 वर्ष भनेको अस्ति असारको 17 गते हाम्रो 5 वर्ष पुग्यो, तर यो कोरोनाको भयङ्कर एउटा आक्रमणले गर्दा हामीले त्यो गर्न सकेनौँ। अनि यो पुस 17 गते 5 वर्ष 6 महिना पुग्ने भएकोले त्योभन्दा अगाडि नै मङ्सिर 26-27 गते हामीले संघीय राष्ट्रिय महाधिवेशन सिद्ध्याउने र त्योभन्दा अगाडि सबै प्रान्त अनि सबै जिल्ला नगर क्षेत्रहरूको सिद्ध्याउने भनेर तपाईँ हामी अगाडि बढिरहेको खास कुरा चाहिँ यो हो। र त्यही सन्दर्भमा आज हामी झापा जिल्लाको छैटौं जिल्ला अधिवेशनमा छौँ र म हाम्रा जिल्ला अध्यक्ष धनबहादुर पन्दाजी मार्फत यो सारा यो जिल्लाको यत्रो एउटा तपाईँले व्यवस्था गर्नुभएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यो जिल्लाको अधिवेशन अत्यन्त सौहार्दपूर्ण तरिकाले सहअस्तित्व, अनुशासित छलफल, बहस हैन, एउटा लोकतान्त्रिक समझदारी किसिमले चाहिँ यो सम्पन्न होस् र एउटा यस्तो जिल्ला कार्य समिति अगाडि आओस् जसले जुन यो लिम्बुवानी जनताले देखेको सपना, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले देखेको सपना, संघीय लिम्बुवान मञ्चले देखेको सपना, 10+1 को सपनालाई साकार बनाउने एउटा चाहिँ नयाँ कार्य समिति आओस्। म उहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। मित्रहरू, जय लिम्बुवान छ यहाँहरू सबैलाई।
मैले अघि नै भने मङ्सिर 26 र 27 गते संघीय अधिवेशन धरानमा हुँदैछ। त्योभन्दा पहिले हाम्रो मङ्सिर 8 गते प्रदेश नम्बर 2 को हाम्रो लाहाङमा हुँदैछ। 10, 11, 12 हाम्रो 3 दिनभित्रमा खसान, पश्चिम दलित र थारूहटको हाम्रो कैलालीमा हुँदैछ। 11 गते मङ्सिर 11 गते हामी सोलुखुम्बुमा संघीय शेर्पाको हामी गर्दैछौँ र त्यही बीचमा हामी 14 गते भित्रमा हामी मगरातको हामीले गर्ने प्रयास गरिरहेका छौँ। र यसरी नै 10 गते हाम्रो तमुवानको हुँदैछ पोखरामा र 16 गते हामी उपत्यकामा हामी संयुक्त उपत्यका समितिको हामी अधिवेशन गर्दैछौँ र 17 गते हामी 17 गते गर्दैछौँ उपत्यकाको र 18 गते हामी त्यहाँ कामाङसालीको हामी गर्दैछौँ। र यसरी नै 24 र 25 गते यो संघीय लिम्बुवान मञ्च हो, यो त अब भव्य नै हुने भयो हैन, यसको हामी धरानमा गर्दैछौँ 24 र 25 गते। र 25 गते धरानमै हामीले संघीय दलित मुक्तिको 25 गते धरानमै गर्दैछौँ र 25 गते रातिसम्म सबै सिद्ध्याएपछि हामी 26 र 27 गते हामी फेरि संघीय अधिवेशनमा हामी प्रवेश गर्दैछौँ। यो हाम्रो प्रक्रिया नै हो। अब भोलि पर्सि हाम्रो मञ्च हेर्दै जानु होला, एक वर्ष डेढ वर्षभित्रमा हामी यति निगुण तरिकाले अगाडि हामी यसलाई बढाउने हामीले कोसिस गरिरहेका छौँ कि अबको 3 वर्ष भित्रमा हामी विशेष महाधिवेशन पनि गर्न सक्छौँ, त्यो ठुलो कुरा होइन, त्यो तपाईँ हाम्रो हातको कुरा हो। र अबसम्म आइपुग्दा यो नेपालका तथाकथित ठुला दलहरूको भन्दा हरेक अर्थमा यो मञ्चको कार्यक्रमहरू धेरै भव्य भएर अगाडि जाने म यो घोषणा गर्न चाहन्छु मित्रहरू। हाम्रो अर्को फरक संरचना छ, हामी फरक तरिकाले अगाडि बढेका छौँ हैन, किनभने यसका 11वटै प्रान्तीय मञ्चहरूको सिद्ध्याउनु पर्ने हुन्छ र त्यसलाई हामी सिद्ध्याइरहेका छौँ। त्यसलाई सिद्ध्याउँदै हामी सङ्घीयमा हामी जानेछौँ मित्रहरू। र यो वैधानिक प्रक्रिया हो, राजनीतिक प्रक्रिया हो। यसमा हामी सबै अहिले उत्साहपूर्वक यहाँहरू समक्ष हामी भेला भइरहेका छौँ मित्रहरू। अब यहाँले देख्नुभयो 62 सालमा यही बिर्तामोडमा यो लिम्बुवानको सुरुवात भयो। हाम्रो श्रद्धेय नेता यहीँ हुनुहुन्छ, लगायत धेरै नेताहरू यहीँ हुनुहुन्छ। हामीले यहाँ सुरु गर्यौँ, हामी धेरै साथीहरूसहित। हामीले के सोच्यौँ, हामीले त्यहाँ ठक्कर खायौँ, त्यहाँ ठक्कर खायौँ, यहाँ ठक्कर खायौँ, अब त एक अर्कामा धोकाधारी हुँदैन होला भनेर एउटा बडा सादा सिम्पल माइन्ड भन्छ हामी अगाडि बढ्यौँ। तर त्यो सहज भएन। उतार चढाव, उतार चढाव, उतार चढाव, यो 15-16 वर्षमा के के मात्रै देख्यौँ हामीले, देख्नुपर्ने जति सबै देख्यौँ हामीले। अनि हामीले 5 पार्टी एकता पनि गरेर हेऱ्यौँ। अनि 2 वर्षसम्म पार्टी कार्यालय बन्द, आपसी द्वन्द्वले पार्टी कार्यालय बन्द भएर बसेको पनि देख्यौँ। र त्यस पछाडि जब हामीले दमकमा फेरि दोस्रो महाधिवेशन गरेर मञ्चलाई अगाडि बढाउने एउटा निर्णय गर्यौँ, एउटा विद्रोह गर्यौँ। त्यस पछाडि हामी फेरि काठमाडौँको आन्दोलनमा हामी होमियौँ। धेरै साथीहरूले भने यो अन्तिम आन्दोलन हो भने हामीलाई कन्भिन्स गरे, हो न हो भनेर तपाईँ हामी 2000 जना काठमाडौँमा तपाईँ हामी नै हो जाने गयौँ, आन्दोलन गऱ्यौँ। त्यो पनि त्यस्तै गरे साथीहरूले, जाँदा जाँदै बिचमा छोडेर साथीहरू जानुभयो। अन्तिममा 1 महिना हुँदा चुनावमा जानु पर्यो। एउटा सभा सांसद हाम्रो आयो, 1 महिनाको तयारी यो थियो। र जब सांसद आइसकेपछि सबै नेता कार्यकर्ताहरूको के विचार सोच र एउटा छलफल भयो भने अरू त्यस्तै हो, यो सङ्गठन विस्तार भोलि पनि गरिन्छ। राम्रो बिउ यदि बच्यो भने त्यो जहाँ लगेर पनि हामी छर्न सक्छौँ, तर बिउ नै बचेन भने जति नै मल हालेको त केही हुँदैन, बिउ नै ओसिएको छ भने केही हुँदैन भन्ने सबैको विचार आएर कम्तीमा यो प्रदेश नम्बर 1 को नामाङ्करण, यो पहिचान विरोधी नामाङ्करण हुन रोकौँ भन्ने तपाईँ हाम्रो सबै सल्लाह भयो। हाम्रा सारा शक्ति तन मन धन हामीले प्रदेश नम्बर 1 को नामाङ्करणको लागि हामीले त्यसलाई रोक्न, मतलब पहिचान विरोधी नामाङ्करणलाई रोक्न हामीले खर्च गर्यौँ। कतिपल्ट विराटनगर गयौँ भन्नुहोस् त, सबै यहाँ गाडीलाई तपाईँको चाहिँ मतलब के अरे एडभान्स दिइसकेको छ, 3 लाख 4 लाख खर्च भइसक्यो होइन।
अनि ठ्याक्कै पर निर्वाचन संसदले भन्छ लिम्बुवान आउने भनेपछि बैठक सारिदिन्छ। 15 पल्टभन्दा बढी बैठक सर्यो। त्यतिखेरसम्म सबै त्यो गाडीहरूलाई एडभान्स दिँदा दिँदा हामी कति डुब्यौँ, कति डुब्यो सङ्गठन। 15 पल्टभन्दा बढी त्यतिखेर बैठक स्थगित भएको त्यो कुराहरू, त्यो घटनाक्रमहरू हामीले बिर्सनु हुँदैन। इटली नेतृत्वसँग मार्च पास गरियो, कति कार्यक्रमहरू गरेपछि कम्तीमा उनीहरूले नामाङ्कन गर्न सकेन। 5वटा प्रदेश गण्डकी, कोशी, सरी गण्डकी, महाकाली के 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 राखे हावाको तालमा। प्रदेश नम्बर 6 जो आज जसपाको आदरणीय नेता हुनुहुन्छ उपेन्द्र यादव, म उहाँलाई यो मञ्चबाट सोध्न चाहन्छु, तपाईँको जहाँ दुई नम्बरमा दुईपल्ट चुनाव भयो, नामाङ्कनको बारेमा दुईपल्ट चुनाव भयो, यदि त्यहाँ चुनावमा जितेको भए या केही भएको भए त्यो यतिखेर मधेस होइन जनकपुर भइसक्थ्यो। तर हामीले भनेको त के हो, आन्दोलनको मैदानबाट नामाङ्कन गर्छु भनेर हामी लागेको होइन। जसपाका साथीले त्यहाँ त चुनावको आधारमा नामाङ्कन गर्नुभयो, तर यस्तै यहाँ प्रदेश नम्बर 1 मा दुई सिकेर यहाँ गरेको भए के हुन्थ्यो, के हुन्थ्यो? कोशी भइसक्थ्यो। सायद हामी त्यो पार्टीको नेता भएर त्यसरी त्यहाँ भोट आएको भए हामी त्यो नामाङ्कन त्यसरी होइन, नामाङ्कन अर्कै तरिकाले हुनुपर्छ। तर जे होस्, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च तपाईँ हामीले रोक्यौँ। हामीले है यो पार्टीमा, यो मञ्चमा हामीले जहिले भन्दैछौँ, यहाँ म होइन, मैले यो गरेँ यो गरेँ होइन, हामीले गर्यौँ। All done by us. हामीले प्रत्येक भोलिन्टियर्सको, प्रत्येक विद्यार्थीको, प्रत्येक नेता कार्यकर्ताको यहाँ चाहिँ उत्तिकै जिम्मेवारी छ। किनभने प्रत्येक आन्दोलन हुने बेलामा केन्द्रीय अध्यक्षदेखि लिएर सबै उपाध्यक्षहरू, सबै भोलिन्टियर्सहरू हामी गोली थाप्न सँगै निस्केका छौँ। के 70 वर्षको दाइ, के 17 वर्षको तन्नेरी हामी सँगै गोली थाप्न निस्केका छौँ। किनभने कुनै बेला गोली चार्ज पनि त हुन सक्थ्यो नि त तपाईँ हामी माथि, हामी सँगै निस्केका छौँ। त्यसले गर्दा all things done by us, हामीले गरेको, हामी भन्ने शब्द प्रयोग गर्नुपर्छ यसमा। म यो यहाँ नेतालाई भन्न चाहन्छु। त्यसरी हामीले प्रदेश नम्बर 1 को नामाकरणलाई अहिलेसम्म आज महाकालीमा जानुहोस्, गण्डकीमा जानुहोस्, त्यही भन्छ होइन। यता त हामीले त थाहै नपाई नामाङ्कन राख्यो त गण्डकी, थाहै नपाई बागमती राख्यो त, प्रदेश नम्बर 1 मा किन नामाङ्कन भएको छैन भन्नु। तपाईँ हामी सबै नेताहरूले के के बोल्यौँ त्यतिखेर ल भन्नुहोस् त, चाहे जिल्ला अध्यक्ष हो सबैले खबरदार यहाँ लिम्बुवानलाई बाइपास गरेर नामाङ्कनमा अगाडि बढ्यो भने तिम्रो टाउको फुटाइदिन्छु, बम हानिदिन्छु, गृहयुद्ध हुन्छ, जुत्ताले हानिदिन्छु। अल थिङ तपाईँ हामीले के के बोलेनौँ? हामी सबैले आफ्नो ठाउँबाट, सबै जिल्लाहरूले आफ्नो ठाउँबाट, सबै नेताले, मतलब हामीले ज्यान छोडेकै हो नि त। र यसरी सबै त्यहाँ रह्यो। अनि त्यस पछाडि हामीले एउटा अलिकति तारतम्य मिलाएर अब चाहिँ मेचीकाली हाँट्ने, अब नामाङ्कन अलिकति त्यो साइडमा आयो, अब मेचीकाली चाहिँ सङ्गठन विस्तार गर्ने भनेर मचिएको बेलामा ठ्याक्कै महाकाल कोभिड हाम्रो अगाडि आइहाल्यो र यस्तो भयङ्कर आयो। र म यो मैले अघि नै सुरुमा भन्नु पर्थ्यो, मैले छुट्याएँ कि यो कोभिड एउटा महाकालले जुन जनधनको क्षति पुर्यायो, हाम्रै आदरणीय नेताहरू लाग्दोज नेम्बाङ, लीला लावती, बलबहादुर राई, हेर्नुहोस् त, एक से सेन्टर लेभलको नेताहरू हामीले गुमाउनु पर्यो। दुःखद क्षण छ होइन। अनि त्यस पछाडि अब अहिले हामी बल्ल यो महाधिवेशन चाहिँ हामीमा अगाडि आएको छ। हामी एकदम डराइरहेको छौँ अझै पनि, कता कता लकडाउन लाग्यो अरे विदेशतिर होइन, बा गर्न नसकिने हो कि बा के हुने हो भनेर बडा अहिले पनि हामीलाई टेन्सन भइरहेको छ। यसरी यहाँ तपाईँलाई भेला गरिरहँदा एउटा मन चाहिँ कुटु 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 खाइरहन्छ क्या, बा भरे के हुने हो के हुने हो भइरहन्छ। अनि त्यस पछाडि हामीले के गर्यौँ भन्दा अब अधिवेशनमा हामी जाने, राष्ट्रिय महाधिवेशनमा हामी जाने, त्यो भनेको वैज्ञानिक प्रक्रिया हो। त्यो पुरा गरिसकेपछि अब हेर्नुहोस्, हामी जिल्ला जिल्ला, निर्वाचन क्षेत्र क्षेत्र, वडामा, टोलमा यसरी हामी चाहिँ अब त्यस पछाडि परिचालित हुन्छौँ। यो देशका कथित पार्टीहरूले हाम्रो मुभमेन्ट यिनीहरूले देखेका छैन र यिनीहरूलाई हामी दिउँसो 12 बजे नै यिनीहरूलाई 12 बजाउने तपाईँ हामीसँग तागत छ मित्रहरू। तपाईँहरू अलिकति तलमाथि मनलाई नगर्नुहोस्। हामीले हाम्रो राजनीतिक एजेन्डा, राजनीतिक घोषणा, राजनीतिक एजेन्डा एक वर्ष अगाडि यहाँ छापेर मेची काली 50,000 प्रति हामीले बाँडिसक्यौँ। त्यो पढेर अहिले धेरै साथीहरू हाम्रो चाहिँ मतलब सम्पर्कमा आइरहनु भएको छ। र यसरी तपाईँ हामी हाम्रो लक्ष्यमा, हाम्रो सिद्धान्तमा हामी चाहिँ एकदम अडिग छौँ, अडिग छौँ। त्यसमा तपाईँहरू विश्वस्त रहनुहोला। हाम्रो टिम त्यो हाम्रो योजनामा, हाम्रो रणनीतिमा, हाम्रो लक्ष्य, हाम्रो सिद्धान्तमा कहिले पनि दायाँ बायाँ नगर्ने म यहाँलाई प्रतिबद्धता जाहेर गर्दै, खास गरी लिम्बुवान आन्दोलन सुरु हुँदा धेरै भ्रमहरू थियो। कतै यो आन्दोलन पृथकतावादीतिर त जाँदैन, कतै यो आन्दोलन जातीय हिंसातिर त जाँदैन भन्ने ठुलो एउटा डर थियो। तर त्यसलाई हामीले ब्यालेन्स गर्दै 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 आउँदा आज हेर्नुहोस् त, सबै जातिका साथीहरू, के बाहुन, के छेत्री, के राई लिम्बू, के गुरुङ मगर, के धिमाल, होइन, के राजवंशी, सबै हामी एक एक भएर आज जय लिम्बुवान भनिरहेको छौँ। यहाँसम्म ल्याउनुको लागि धेरै भूमिकाहरू खेल्नु पर्यो। र आज हामीले हरेक कार्यक्रममा हामीले राष्ट्रगीत गाउँछौँ र यो देशका सबै मान्छेहरूले यो मञ्च, यो खुकुरी चुनाव चिन्ह भनेको चाहिँ एउटा राष्ट्रवादी शक्ति रहेछ, यो एउटा चाहिने पार्टी रहेछ, चाहिने टिम रहेछ भन्ने कुरा चाहिँ सबैलाई अहिले महसुस हुँदै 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 गएको छ, नभनेको मात्रै हो। म यहाँलाई यही कुरा राख्न चाहन्छु। र अब तपाईँहरू एकदमै यहाँ राम्रो छलफल गर्नुहोस्। यहाँबाट तपाईँले अझ यो एउटा अधिवेशन प्रान्तको भिन्नैमा प्रान्तीय अधिवेशन छ अनि महाधिवेशन छ, किनभने हामीले पनि राजनीतिक प्रक्रियामा हामी छिर्नुपर्छ। र म सबै केन्द्रीय नेताहरूलाई यही भन्न चाहन्छु, धेरै केन्द्रीय सदस्यहरू, सहअस्तित्व समिति सदस्यहरू, पहिचान समिति सदस्यहरू, तुरुन्तै हाम्रा महासचिवहरू हुनुहुन्छ यहाँ, शान्ता योङयाङ, ननाम सङ्घीय महासचिव ननाम लेखु अन्त सबै नेताहरूसँग र अझै महासचिव अशोक चेम्जोङ, यहाँ हाम्रो सङ्गम खनाल, जो जोहरू हुनुहुन्छ उहाँहरूसँग कन्ट्याक्ट गर्नुहोस्। त्यो लेबीहरू तपाईँले रिन्यू गर्नुपर्नेछ, किनभने त्यो क्रियाशील सदस्य लिनुहोस्। क्रियाशील सदस्य एकदमै अहिले सहज छ लिने। क्रियाशील सदस्य बेगर केन्द्रीय अध्यक्षलाई पनि हलमा प्रवेश गर्न नदिने भनेर छ त्यहाँ। त्यसको अर्थ के भने हामीले अब त्यो रेला होइन, यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च भने एकछिनको लागि जय लिम्बुवान जय लिम्बुवान भन्यो अनि परेको बेला वडाभित्र लुक्ने यो टिम होइन। यो टिम अगाडि बढ्ने हो। एकात्मकवादीहरूसँग च्यालेन्ज गर्ने टिम हो यो। राजनीतिक रूपमा हाम्रो धेरै ठुलो सपना छ। यत्र जनताहरूले हामीलाई सपोर्ट गरेछ भने यो जनताहरूको सपना र यो शहीदहरूको सपनालाई हामी मर्न नदिने हाम्रो चाहिँ मतलब तपस्या छ, त्यो प्रतिबद्धता छ। त्यसैले गर्दा तपाईँले क्रियाशील सदस्य बन्नुहोस्। लिम्बुवानले कम्तीमा 1 लाख बनाउनुहोस्, खम्बुवानले 1 लाख बनाउनुहोस्, तामाङ सालीले दलित मुक्तिले 1 लाख बनाउनुहोस्, अनि 11 लाखवटा क्रियाशील सदस्य हामीले देखाउन सकौँ। कुनै ठुलो कुरा होइन यो, सबैजना लाग्यो भने कुनै ठुलो कुरा होइन। त्यसै गर्दा दाजुभाइ दिदीबहिनीहरू, हामी अगाडि बढ्न चाहने टिम हो। आज एकजना मन्त्री हुनुहुन्छ, त्यो स्ट्याटिक मात्रै हो। हाम्रो लक्ष्य छ हामी यहाँभित्रको धेरै साथीहरूलाई प्रदेशको सांसद बनाऊ, धेरै साथीहरूलाई केन्द्रको सांसद बनाऊ, धेरै साथीहरूलाई वार्डमा, नगरमा, हामीले गाउँमा प्रतिनिधित्व गराउन सकौँ भन्ने हाम्रो चाहना छ। तर फेरि त्यहाँ गएर भत्ता मात्रै खाएर बस्ने होइन, कन्फ्लिक्ट एकदमै छ नि। फेरि यसमा द्वन्द्व आउँछ भोलि। यसमा सबै नेताहरू, खास गरी ग्राउन्डको नेताहरू तपाईँहरू क्लियर हुनुपर्छ। मन्त्री नै हाम्रो अन्तिम अभिष्ट होइन नि। फेरि यो कुरा ख्याल गर्नुहोला। म यो भन्ने मन्त्री नै हाम्रो अन्तिम अभिष्ट होइन। धेरैजना मन्त्री हुन्छन्, हुन्छ आगामी दिनमा, तर मन्त्री हाम्रो अन्तिम लक्ष्य होइन। पार्टीले भनेको बेला मन्त्री पनि हामीले छोड्न सक्नुपर्छ। किन भन्दा हामीले के तयारी गरेका छौँ भन्दा अब एक वर्षभरिमा मेची कानी समर्थन विस्तार गर्ने, त्यस पछाडि हामी एउटा सशक्त आन्दोलनमा हामी जाने, आन्दोलनमा हामी जाने हाम्रो तयारी छ। त्यो आन्दोलनमा पार्टी गएको बेला अनि पार्टीले गोली चलाइरहने अनि अरू नेताहरू गएर माथि मन्त्री खाइरहने त्यो हुन सक्दैन। त्यसले गर्दा सबै मन्त्रीहरू राजीनामा दिएर आन्दोलनमा आउनुपर्ने हुन्छ। यो पार्टीले, यो मञ्चले आन्दोलन बिर्सेको छ भन्ने कुरा कुनै पनि नेता कार्यकर्ताले बिर्स्यौँ भने त्यो भुल हुनेछ। यसको मेन ध्येय भनेको आन्दोलन नै हो। पार्टी बनाउने बनाउने अनि त्यहाँदेखि अलिकति माथि पुग्ने अनि मजाले आफू सुरक्षित होइन है। यो त्यो भ्रममा हामी कोही छौँ भने त्यो मुक्त भए हुन्छ। हाम्रो आन्दोलन भने लिम्बुवान आन्दोलन मरेको होइन, न सुस्ताकै हो, तयारीमा छ। कम्तीमा लिम्बुवानमा आगो बल्दा अब खसाङमा पनि आगो बलोस्, होइन, थारूवाटमा आन्दोलन आगो बलोस्, यही मात्रै हामीले मिलाइराखेको छौँ अहिले। यसको लागि हामीलाई अझै लाग्यो एक वर्ष त हाम्रो तयारी लाग्यो, किनभने भोलि हामी यहाँ लड्दाखेरि कम्तीमा तमुवानको साथीले लिम्बुवान किन लडेको भन्ने कुरा उसले बुझाउने, पहिले बुझाउने अनि हामी आन्दोलन सुरु गर्ने भनेर हामी एकदमै योजनामा छौँ है। अब हामी कहिले बिर्सेको छौँ भने मेरो भन्नु केही छैन। म अहिले केन्द्रीय अध्यक्ष कुमार लिङदेन बोल्दैछु। मैले चाहिँ बुझेको, मैले चाहिँ बिर्सेको छैन र बिर्सिनु हुँदैन, यो मञ्चले बिर्सिँदैन। हाम्रो आन्दोलन हाम्रो मेन ध्येय हो। यसमा सबै अहिले नयाँ आउने नेतृत्वहरू, चाहे जो जिल्ला अध्यक्ष आउनुहोस्, सहमति गरेर आउनुहोस्। अझै हामीले केही समय सहमतिको आधारमा हामी अगाडि जानुपर्छ, सहमति गरेर छलफल गरेर आउनुहोस्, होइन? तर जो आउनुहोस् दिमागमा आन्दोलन बोकेर आउनुहोस् कि आन्दोलन हुन्छ है, वारपारको एउटा आन्दोलन हुन्छ, खालि तयारीमा मात्रै छ सङ्गठन। र म यहाँहरूलाई यही कुरा यहाँहरू समक्ष चाहिँ राख्न चाहन्छु। र अब फेरि महाधिवेशन हामीले धरानमा गर्दैछौँ, यता लिम्बुवानतिर गर्दैछौँ, किनभने हाम्रो प्रान्तको महाधिवेशन अनि फेरि त्यहाँ पनि जुट्ने अनि फेरि काठमाडौँ पनि जाने हुँदा हामीलाई धेरै अब लोड हुनुभयो, फेरि अवस्था यस्तो छ। त्यसले गर्दा धरानमा लिम्बुवानको महाधिवेशन जाँदा जाँदै त्यो सक्ने बित्तिकै अनि केन्द्रको पनि त्यहीँ होस् भन्ने चाहनाले त्यो भएको। त्यसले गर्दा सबै केन्द्रीय सदस्यहरू, पहिचान समिति सदस्यहरू आफ्नो लागेको दायित्व रकमहरू सहित हामी उपस्थित हौँ। 5 वर्षमा एकपल्ट आउँछ हजुर, यो चाड हो हाम्रो, यसमा कोही पछि नहटौँ र पछि हट्नु पनि भएको छैन भन्ने मलाई लाग्छ। अब जहाँसम्म छलफल बहसको कुरा छ, हामीले धेरै लामो सोचेर हाम्रो आदरणीय नेता ज्ञानेन्द्र गुरुङ सर यहीँ हुनुहुन्छ, हाम्रो आदरणीय नेता ननामजी यहीँ हुनुहुन्छ। यही हल त होइन, सायद यहाँ माथि मेची यातायात हलमा लामो छलफल भयो। हाम्रो पार्टीको नाम सङ्घीय गणतान्त्रिक राख्ने कि सङ्घीय लोकतान्त्रिक राख्ने भनेर 5 दिन जति छलफल भयो जस्तो लाग्छ मलाई, होइन? सुन्नुहोस् है, फेडरल डेमोक्रेटिक कि फेडरल रिपब्लिक राख्ने भनेर लामो छलफल हुँदा हामीहरूले सङ्घीय लोकतान्त्रिक राखेर जाउँ भनेर भन्यौँ। र केही साथीहरूको चाहिँ सङ्घीय गणतान्त्रिक राख्नुपर्छ भन्ने केही नेताहरूको कुरा आयो। हामीले के भने लोकतन्त्रमा गणतन्त्र त भइ नै हाल्छ, तर हर गणतन्त्रमा लोकतन्त्र हुँदैन। जस्तै उत्तर कोरिया पनि एउटा गणतन्त्र हो, अहिलेको चाइना पनि एउटा गणतन्त्र हो, होइन? अस्तिको मुशरफको पाकिस्तान पनि एउटा गणतन्त्र हो, तर हर गणतन्त्रमा लोकतन्त्र हुँदैन, तर लोकतन्त्रमा गणतन्त्र हुन्छ। सो हामीले लोकतन्त्र शब्द राख्नुपर्छ भन्दा के हाम्रा नेताहरूले कुमार लिङदेन र ननाम लिङलेखु भनेको गणतन्त्र राख्नु नमान्ने राजावादी पनि हुन् भनेर पनि एउटा किताबमा देख्नुभएको छ। अब त्यो लेखिसकेको हुनाले अब उचित मौकामा त्यसलाई लेखेर नै एन्सर दिनुपर्ने त्यो हामी तयारी नै छौँ, त्यो लेख्नु कुनै ठुलो कुरा भएन। तर मैले यहाँलाई भन्न खोजेको भने यो सङ्घीय लोकतान्त्रिक भन्ने शब्द बहुत हामीले सोचेर राखेको हो, एकदमै यसमा बृहत छलफल भएको हो, त्यत्तिकै यो लोकतान्त्रिक राखेको होइन। त्यस कारणले गर्दा हाम्रो पार्टी चाहिँ लोकतान्त्रिक है, छलफल बहस हुन्छ यहाँ। छलफल बहस एउटा ट्र्याकमा लिम्बुवान आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा पहिचानवादी आन्दोलनलाई खम्बुवान तामाङ दलित आन्दोलनलाई अगाडि बढाउने सवालमा छलफल बहस हुन्छ। यसमा हामीले कुनै अनौठो हुनु हुँदैन। त्यसमा पनि महाधिवेशनको सन्दर्भमा छलफल बहस हुन्छ। त्यसलाई हामीले कहिले पनि हैन, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च त धेरै एउटा खुल्ला पार्टी हो जस्तो मलाई लाग्छ। र हामीले एउटा भन्न खोजेको चाहिँ के हो भने कोही पनि नेताहरू नछुटौँ भन्ने हाम्रो एकदम चाहना हो। हाम्रो यसमा अहिलेको जिल्ला अध्यक्ष धनबहादुर सरलाई थाहा छ नै होला, सायद उहाँ हामी नै थियो होला, त्यो कहाँ उहाँ पनि हुनुहुन्थ्यो त्यो होस्। हामीले के ल्याएका छौँ भने कुनै पनि एउटा मिटिङले पछि कुनै पनि पार्टीका नेता कार्यकर्तालाई साधारण सदस्यबाट त्यो कमिटीले हटाउन नपर्ने भन्ने छ क्या। यसमा एक स्टेप माथि सोध्ने अनि उसले एक स्टेप माथि सोध्ने, अनि उसले एक स्टेप माथि सोध्ने, एक स्टेप माथि नसोधिकन साधारण सदस्यबाट हटाउन नपाउने भनेर हाम्रो यो छ होइन। किनभने यो सबैको आन्दोलन हो, एकछिन मन मिल्दैन, भोलि पुलिसले सँगै डन्डाले हान्न थालेपछि त्यही मन नमिल्ने चाहिँ सबैभन्दा मिलिहालिन्छ क्या। यो आन्दोलन चाहिँ त्यस्तो हो, आन्दोलन भनेको बोल्नै मन लाग्दैन एकछिन एउटा नेतासँग, तर आन्दोलनमा त सँगै जानु पर्यो। उताबाट हान्छ भाटाले लड्ने गरी, उनीहरूले खुट्टा फुट्ने गरी, अनि के गर्नु पर्यो, जो नबोल्ने साथीसँग नै अब सबैभन्दा त्यतिखेर मित्रता आफै भइहाल्छ। यो आन्दोलनको एउटा उपज हो। त्यसले गर्दा हाम्रो यो एउटा के थियो भन्दा कुनै पनि साथीहरूलाई ठिक छ, निलम्बन भयो भने ठिक छ, निलम्बन त खुल्छ, तर साधारण सदस्यबारे चाहिँ अब नगरौँ भन्ने हाम्रो एउटा लक्ष्य हो। त्यसको अर्थ के हो भन्दा कोही पनि हामी बाहिर चाहिँ नजाउँ। र अहिले भर्खरै पनि हाम्रो एउटा केन्द्रीय सचिवालयको मिटिङ पछाडि एउटा आएको छ, कोही पनि साथीहरू कारवाहीमा पर्नु यो 72 सालदेखि यता, 72 कतिको भयो, 73 साल दोस्रो महाधिवेशनदेखि यता कोही पनि साथीहरू जिल्ला, प्रवास, केन्द्र कोही पनि साथीहरू कारवाहीमा पर्नु भएको छ भने तुरन्त कारवाही फुकुवाको लागि उहाँहरूले पत्र लेख्न सक्ने भनेर हाम्रो आएको छ, हाम्रो निर्णय भएको छ। हाम्रो श्रद्धेय उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष ज्ञान गुरुङ न्याय विभाग छ, उहाँलाई सम्बोधन गरेर कुनै पनि साथीभाइहरू कारवाहीमा पर्नु भएको छ भने उहाँलाई सम्बोधन गरेर एउटा चिठी लेख्ने अनि त्यसको बारेमा तुरन्तै भोलिपल्ट नै छलफल हुने। यसको मतलब महाधिवेशनमा कोही पनि नछुटौँ भन्ने हाम्रो चाहना हो। यो हामीले बाटो खुलेको छौँ है, यो देश विदेश सबैको लागि यो अवस्था हुने हो। म यहाँलाई त्यो कुरा जानकारी गर्न चाहन्छु।